सर्वसाधारण निकै स्तब्ध भएका छन्, देशै स्तब्ध भएको छ र हामीले पाएको जानकारी अनुसार र हिजो बसेको गण्डकी प्रदेशको मन्त्री स्तरीय बैठकले।
अहिले मञ्चमा माननीय रविन्द्र अधिकारीज्यूको शव आइसकेको छ र यो कार्यक्रममा नेपाल सरकारका उपप्रधान तथा रक्षा मन्त्री माननीय ईश्वर पोखरेल आउँदै हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टीका नेता तथा पूर्व उपप्रधानमन्त्री कमरेड वामदेव गौतम आउँदै हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा म नेता कमरेडहरूभन्दा फागुन 15 गतेका दिन जुन घटना घट्यो र त्यो फागुन 15 गते नेपालको लागि, नेपालीहरूको निम्ति एउटा कालो दिन बन्न पुगेको छ र एउटा होनहार नेपाली आमाको छोरा हामीले गुमाउनु परेको छ, एउटा देशभक्त छोरो हामीले चाहिँ गुमाउनु परेको छ। आज गण्डकी प्रदेशका मान्छेहरू मात्रै होइन, सिङ्गो मुलुकभरका लाखौँ लाख मान्छेका आँखाहरू रसाइरहेका छन् र हामीले एउटा होनहार, यो एउटा योग्य सुपुत्र गुमाउनु। मन्त्री माननीय पृथ्वी सुब्बा गुरुङ यहाँ आइसक्नु भएको छ। सभामुख लगायत प्रदेशका मन्त्रीज्यूहरू पनि यहाँ उपस्थिति भइसक्नु भएको म जानकारी गराउन चाहिँ चाहन्छु। र अब हामी केही समयमै अब यो श्रद्धाञ्जली अब हामी सुरुवात चाहिँ गर्दैछौँ र उहाँका घर परिवारका सबै र माननीय रविन्द्र अधिकारीका बुवा इन्द्रप्रसाद अधिकारी र म मञ्चमा धेरै खचाखच भएको छ र म कृपया म साथीहरूलाई व्यवस्थित तरिकाले बस्दिन म अनुरोध गर्न चाहन्छु र मञ्चमा खचाखच नगरिदिनका निम्ति पनि म अनुरोध गर्न चाहन्छु। हामी अत्यन्तै दुःखको क्षणमा चाहिँ छौँ र अहिले आमा लक्ष्मी अधिकारी र बुवा इन्द्रप्रसाद अधिकारीले उहाँको पार्थिव शरीरमा फुलका गुच्छाहरू अहिले चढाउन लागिरहनु भएको छ र म सबै साथीहरूलाई, म साथीहरू दुई तिनजनाले मात्रै सहयोग गरिदिन, म सबै साथीहरूलाई त्यहाँ नघुमिन पनि अनुरोध गर्न चाहन्छु।
क्यामेराम्यान साथीहरू।
र
सरहरू अलिकति पछाडि हट्नु।
नेता कमरेडहरूको आउने क्रम जारी छ। हामीलाई प्राप्त जानकारी अनुरूप गेटमा
हल्का लास्ट भाइ, यो भयो, ल ल झर्ने, पछाडि सर्दिनुहोस्।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता तथा पूर्व प्रधानमन्त्री कमरेड वामदेव,
प्लिज प्लिज प्लिज, सबै तल झरिदिनुहोस्, सबै मिडियाको साथीहरू सबै पछाडि पछाडि सर्दै आउनु न, पछाडि सर्दै आउनु।
उप प्रधानमन्त्री कमरेड वामदेव गौतम आएको जानकारी छ र उहाँलाई मञ्चमा ल्याउनका निम्ति सहयोग गरिदिन म सबै साथीहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
मिडियाहरू सबै तल जानु पऱ्यो कि तल जानु त तपाईँहरू प्लिज तल जानु यार।
र
भद्रगोल भयो। भिड भयो यार।
सबै मिडियाका साथीहरू र यहाँ उपस्थित अतिथिज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, यो कार्यक्रमलाई व्यवस्थित बनाउनका निम्ति सहयोग प्रदान गरिदिनु हुन
मिडिया पछाडि, मिडिया पछाडि। यतै फर्किनु, यतै तल जानुपर्ने भयो क्या, साह्रै भयो क्या यहाँ त। प्लिज प्लिज प्लिज।
होइन, झारम झारम, त्यसलाई पनि झारम। सुमनले गरिरहेछ भनेर झार झार।
उहाँको पार्थिव शरीरमा पार्टीको झन्डा ओढाउनु भएको छ र अन्तिम श्रद्धाञ्जली दिनुभएको छ। र म उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र म त्यस्तै गरी नेपाल सरकारका उपप्रधान माननीय मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ र माननीय नेपाल सरकारका उपप्रधान तथा रक्षा मन्त्री माननीय ईश्वर पोखरेलज्यूबाट राष्ट्रिय झन्डा उहाँको पार्थिव शरीरमा ओढाउने काम भइरहेको छ र म उहाँहरू दुवैजनाप्रति आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज मन्त्री कमरेड वामदेव गौतम, नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता तथा पूर्व उपप्रधानमन्त्री कमरेड नारायण काजी श्रेष्ठ, त्यस्तै गण्डकी प्रदेशका मुख्य मन्त्री माननीय पृथ्वी सुब्बा गुरुङ, प्रदेश श्रम रोजगार तथा सामाजिक विकास मन्त्री माननीय गोकर्ण विष्ट, कानुन तथा संसदीय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री माननीय पद्मा अर्याल, प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराई, म विशिष्ट महानुभावहरूलाई मञ्चको देब्रेपट्टि चाहिँ त्यहाँ बस्ने व्यवस्था पनि गरिएको छ र त्यहाँ म बस्नका निम्ति हार्दिक अनुरोध गर्छु। माननीय सभामुख नेत्रनाथ अधिकारी र पूर्व मन्त्री यज्ञबहादुर थापा, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य चन्द्र भण्डारी
धन्यवाद कमरेड। स्वयंसेवक साथीहरूले लाइनलाई व्यवस्थित गरेर छिटो छिटो फटाफट बढाइदिनु हुन सर्वसाधारण आम नेपाली जनताहरूलाई, बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सबैलाई व्यवस्थित रूपमा अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गरिन्छ। सबै साथीहरू राम्रोसँग व्यवस्थित ढङ्गले आफ्ना हातमा भएको फुललाई व्यवस्थित गरेर सलाम गरेर अगाडि बढिदिनु हुन, छिटो छिटो गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु।
यहाँ श्रद्धा सुमन व्यक्त गर्न आउनुभएका सम्पूर्ण महानुभावहरूलाई तपाईहरूले अवसर पाउनुहुनेछ। तपाईहरूलाई अवसरबाट वञ्चित गरेर हामीले यहाँबाट
र माननीय रविन्द्र अधिकारीका बुवा इन्द्रप्रसाद अधिकारी, नेता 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 कमरेडहरूको आउने क्रम जारी छ। हामीलाई प्राप्त जानकारी अनुरूप यो गेटमा
सर्दिउन लास्ट भाइ, यो भयो, ल ल झर्ने पछाडि सर्दिनुहोस्।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता तथा पूर्व प्रधानमन्त्री कमरेड वामदेव,
सबै तल झरिदिनुहोस्, सबै पछाडि सर्दै सर्दै आउनु, पछाडि पछाडि सर्दै सर्दै आउनु न, पछाडि सर्दै सर्दै आउनु।
उप प्रधानमन्त्री कमरेड वामदेव गौतम आएको जानकारी छ र उहाँलाई मञ्चमा ल्याउनका निम्ति सहयोग गरिदिन म तल जानु पऱ्यो कि? ल तल जानु त तपाईँहरू,
अनुरोध गर्न
प्लिज तल जाइदिनु न यार।
र
भद्रगोल भयो।
सबै मिडियाका साथीहरू र यहाँ उपस्थित अतिथिज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, यो कार्यक्रमलाई व्यवस्थित बनाउनका निम्ति